हे गाइस, फाइनल्ली एक हप्ताको बसाइपछि फेरि पनि पुरानै सपमा फर्केर आएको छु। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मिल्क स्टिम गरेर देखाउँछु है त। यसमा चाहिँ हामीले पिचरलाई जहिले पनि क्लिन गर्नु हैन, यहाँभित्र पानी हुनु भएन, त्यो पानीले तपाईको दुधलाई बिगारिदिन्छ हैन। सो दुध कति हाल्नुपर्छ भन्ने कुरा तपाईले चाहिँ यो मिडियम पिचर लिनु भएको छ भने यति यति हाल्दा हुन्छ, नत्र भने 250 ml हाल्दा इनफ हुन्छ हैन। सेकेन्ड कुरा भनेको हामीले जहिले पनि मिल्क स्टिम गर्दा पर्च गर्नु पर्यो है। यो देख्न सक्नुहुन्छ, यो लामो भागलाई स्टिम वर्म भन्छ हैन। अनि यहाँ तलको यो लगाउने भाग छ नि, यसलाई चाहिँ नोजल भन्छ है त। सुरुमा चाहिँ हामीले जहिले पनि यो स्टिम नोजललाई नि पर्च गर्नु पर्यो है त। यसरी पर्च गरेर यहाँभित्रको पानीलाई, चिसो हावालाई फ्याँक्नु पर्यो। यसरी पर्च गर्ने अनि टक्क मिल्कलाई यसरी राख्ने है त। यहाँ बिचमा राख्नु भयो भने देख्नुभयो नि, यसलाई यहाँ यो कुनामा राखेर, स्टिम वर्मलाई यो कुनामा राखेर टक्कै मिल्कको बिचमा यो नोजललाई हाफ मात्रै डुबाउने अनि हल्का यता स्लाइड गरिदिने, यो पिचरको भागलाई हल्का कोल्टे बनाइदिने है त। यति बनाइसकेर तपाईँ लक गरिसकेपछि पछि तपाईँले यो पिचरलाई हैन आत्तिएर या तपाईँले यसो यता यता गरेर गर्नु भएन, यहाँ गरिसकेपछि एकै ठाउँ राख्नु पर्यो है त। सो यसरी राख्ने, यसो स्लाइड गर्ने, लक गरिदिने है त। अर्को कुरा भनेको तपाईँले स्ट्रेच धेरै गर्नु भएन, च्यार च्यार धेरै पार्नु भएन दुधलाई हैन। तपाईँले जति च्यार च्यार पार्नुहुन्छ त्यति नै तपाईँको बबल के गरे फर्म क्रिएट गर्छ अनि तपाईँको एकदमै ड्राई हुन्छ है त। तपाईँको मिल्क एकदमै सिल्की अनि स्मुथ हुनु पर्यो। सो म तपाईँहरूलाई यहाँबाट गरेर देखाउँछु। यो चिरिचिरी त आवाज भयो, दुई फेरा भयो, हल्का माथि सारिदिनु है त पिचरलाई अनि यहाँ होल्ड गरेर राखिदिनु। मजाले यो दुध देख्न सक्नुहुन्छ, मजाले सर्कल बनाएर घुमिरहेको छ है त। ओके, यति गरिसकेपछि हाम्रो दुधको टेम्परेचर भनेको 55 देखि 65 डिग्रीको बिचमा हुनु पर्यो। यदि फरेनहाइटमा गर्नुहुन्छ भने 140 देखि 160 को बिचमा हुनु पर्यो है त। मिल्क चाहिँ ओभर एक्स्ट्रा हट पनि हुनु भएन, एकदम चिसो पनि हुनु भएन है त। यो दुधलाई यस्तो गर्दा चिरित्त पोल्ने हुनु पर्यो कि है। कफी खाँदा जहिले पनि जिउरोलाई चिरित्त पोल्ने हुनु पर्यो हैन, एकदमै हट पनि हुनु भएन, चिसो पनि हुनु भएन है त। कतिपय कस्टमरले एक्स्ट्रा हट बनाउन पठाउँछ, सो पनि बनाउन सक्नुहुन्छ, तर नर्मल्ली हामीले 55 देखि 65 को डिग्रीको बिचमा हुन्छ। सो गाइस, यता देख्नु भएको छ यसको बबल पनि छैन हैन। सो एकदमै स्मुथ अनि सिल्की छ मिल्क। सो यति गर्नुभयो भने तपाईँको लाते आर्ट एकदमै बवाल हुन्छ है त। So guys, thank you